मेरो युट्युबमा जोडिनुभएका सम्पूर्णलाई टसिदिलेक फ्यापुला। म लोपेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। हामीले चाहिँ युट्युब च्यानलको माध्यमबाट चाहिँ पात्रोको विषय लिएर चाहिँ बताउने हो, जुन चाहिँ हामीले बुद्धिस्ट भन्छौँ, बुद्धिस्टको पात्रोमा आउने जुन चाहिँ छ त्यसको विषय हो। यो सबैजनालाई थाहा भइसकेको छ, तर पनि मैले यो अहिले बताएको कारण चाहिँ के हो भन्दाखेरि नयाँहरू चाहिँ जोडिनु भएको छ भने चाहिँ, नयाँहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ हामीले चाहिँ यो बुझ्नु पऱ्यो कि यो चाहिँ पात्रको विषय रहेछ। अब दैनिक आउने दिनमा आउने अघि योग फलहरू र दिनमा के के गर्नु राम्रो रहेछ, के के गर्नु हुँदैन रहेछ, के गर्दाखेरि चाहिँ नराम्रो हुने रहेछ भन्ने विषय लिएर चाहिँ मैले भिडियो बनाउने हो। अघि यसरी चाहिँ हजुरहरूलाई थाहा हुनुपर्छ। मैले भिडियोलाई सुरु गरिहालेँ। शुक्रबार साउन 32 गते छुते धावा अर्थात् टिबेटन छैठौँ महिना, त्यो पनि छैठौँ महिना चाहिँ दुईवटा परेको छ। अनि पहिलो चाहिँ सकेर दोस्रो छैठौँ महिनाको चाहिँ अनि 12 गते पर्यो। हामीले छेपा चुङ्गी भनेर भन्छ। अघि छेपा चुङ्गी अगस्त 16 तारिकको चाहिँ योग फल चाहिँ कस्ता छ त भन्दाखेरि चाहिँ योग फल चाहिँ दुईवटा परेको रहेछ। अघि साँझ 6 बजीसम्म चाहिँ सा सा माटो माटो अनि भेट भएको योग चाहिँ परेको रहेछ। अब यो योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्छौँ कि। अब सिद्धि योग भनेर भन्दैछ नि त होइन, यो भन्ने बित्तिकै चिसाम डुब अरे हामीले चिताको कुराहरू सबै पुगेर जान्छ भनेर चाहिँ भन्दैछ। चिसाम डुब भनेको चाहिँ हामीले चिताको कुराहरू भनेको नि है, डुब भनेको चाहिँ पुगेर जान्छ अरे। अब माटो माटो भेट भएको योग परेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अघि अनि माटोहरू किन्ने, जग्गा किन्ने भनेको नि, माटो किन्ने भनेको जग्गा किन्ने भनेको है, जग्गा बारीहरू किन्ने अघि त्योहरू गर्नुको लागि चाहिँ एकदमै राम्रो योग चाहिँ परेको छ। र अरू चाहिँ सबै गर्नु मिल्छ नि त। अब किन भन्दाखेरि चिसाम डुब भनेर भन्दैछ नि, जे चितायो त्यही पुगेर जान्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि हामीले सबै गर्नुको लागि राम्रै छ। अनि 6 बजेर पछि चाहिँ सा छु अघि माटो र पानीको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ। अघि सुख शान्ति योग परेको रहेछ, राम्रो योग परेको रहेछ। 6 बजीदेखि पनि मनोरञ्जन अघि रमाइलो गर्ने कामहरू हुन्छ नि होइन, त्योहरू गर्नुको लागि एकदम राम्रो परेको छ। योग दुईवटा परेको छ, दुईवटै राम्रो योग छ। एउटा सिद्धि योग परेको छ भने एउटा चाहिँ अनि के अरे सुख शान्ति योग परेको छ कि। अनि यहाँ गर्नु नहुने चाहिँ के परेको रहेछ भन्दाखेरि चाहिँ छोङ भनेर छ कि हामीले चाहिँ व्यापार व्यवसायहरू चाहिँ सुरु गर्नु हुँदैन। सटर लिएर पसल खोल्ने अघि हामीले दोकानहरू खोल्छ नि, त्योहरू गर्नुको लागि चाहिँ मिल्दैन भनेर चाहिँ यहाँनिर भन्दैछ। योहरू चाहिँ हामीले गर्नु नहुने रहेछ। मेल अग्निदेव चलेको छ अघि। अब योग पनि राम्रो छ, अग्निदेव पनि राम्रो छ। पूजापाठहरू गर्नुको लागि चाहिँ अघि पूजापाठहरू गरेर चाहिँ अनि होम हवनहरू गर्छ नि हामीले है, त्यो गर्नुको लागि पनि अब राम्रो परेको रहेछ है। अग्निदेव चलेको छ नि त, अग्निदेव चलेको छ भने चाहिँ अग्निदेवको पूजा गर्नु मिल्ने रहेछ। होम हवन भनेको चाहिँ हामीले अग्निदेवको पूजा भनेको रहेछ नि अघि। जब अग्निदेव चाहिँ चलेको हुन्छ त्यतिखेर मात्रै हामीले अनि अग्निदेवको पूजा गर्नु मिल्ने रहेछ, नत्र भए अब अग्निदेव नचलेको बेलामा हामीले होम हवनहरू गर्नु नमिल्ने रहेछ। योग राम्रो छ कि यहाँ गर्नु नआउने चाहिँ खालि व्यापार व्यवसायहरू सुरु गर्नु भएन, त्यो बाहेकहरू सबै गर्नुको लागि चाहिँ राम्रो छ। यहाँनिर मैले कपाल काट्नेको विषय लिएर बताएन, यहाँनिर मैले हजुरको क्वेसन लिएर आएको छु, त्यसको आन्सर दिनु पर्यो भनेर। मैले यसरी दिएन भने चाहिँ छुटिने रहेछ अलिकति अघि। यहाँनिर सबैभन्दा पहिला चाहिँ नाम त छैन रहेछ, के भनेर छ अघि। टसिदिलेक लोबिनला, मैले धेरै दिन भयो प्रवचन सुन्नु नपाएको, मेरो नानी भयो, म हस्पिटलमा छु, टाइम 5:58 मा, डेट 2024 7/29 मा भएको छोरी हो। गुरु नाम के राख्दा हुन्छ? म सिक्किम पाक्योङबाट हो, प्लिज बताइदिनुहोस् न भनेर चाहिँ हजुरले भन्नुभएको छ कि हजुर चाहिँ अहिले हस्पिटलबाट चाहिँ डिस्चार्ज पनि भएको छैन, हस्पिटलमा छु भनेर तपाईँले भन्नुभएको छ कि। अब नाम चाहिँ नौरन गर्ने लामाले राख्छ कि, उहाँले पनि अब यसो हेरेर राख्नुहुन्छ। म चाहिँ तपाईँको यहाँनिर चाहिँ हेर्नुहोस् है त, हामीले केवा ताक्पा भन्छ, यो चाहिँ हामीले बुझ्नुपर्छ।
हामीले चाहिँ अब हिन्दुजमहरूले चिनो बनाउँछ नि अघि, हामीले चाहिँ यो बनाउनु पर्छ खासमा भने चाहिँ यो चाहिँ हामीलाई थाहा हुनुपर्छ। अब तपाईँको छोरी चाहिँ सिङ डुक, अघि डुक भनेको गडुल भइहाल्यो, गडुल अनि सिङ भनेको चाहिँ काष्ठा, काष्ठा खाम गडुल वर्ग पर्यो। किन भन्दाखेरि यसपालि चाहिँ नि काष्ठा अनि गडुल वर्ग चलिरहेको छ नि त अहिले होइन, त्यसैले गर्दाखेरि चाहिँ काष्ठा खाम पर्यो, गडुल वर्ग पर्यो, यो अब पछिसम्म रहिरहने हो कि। अनि अब मेवालाई हेरौँ, अघि नम्बरलाई हेरौँ, लक्की नम्बरलाई 3 नम्बर पर्यो, निलो कलरहरू फाप्छ। इष्टदेव चाहिँ वज्रसत्व, हामीले दोर्जे स्याम्पा भन्छौँ नि अघि, दोर्जे स्याम्पा इष्टदेव, यो मेन हामीले हेर्नुपर्छ अघि। अर्को चाहिँ बारलाई हेर्नु पर्यो, कुन बार राम्रो बार, कुन बार चाहिँ नराम्रो बार। अनि आइतबार र बुधबार चाहिँ राम्रो बार हो, आइतबार चाहिँ लासा पर्छ, बुधबार चाहिँ सोक्सा पर्छ अघि। अनि सेसा, सेसा अर्थात् के अरे घातक बार, नराम्रो बार, सेसा भनेको नराम्रो बार भनेको कि त्यो चाहिँ बिहिबार पर्ने भयो। यो चाहिँ तपाईँको छोरीको, यो चाहिँ हामीले बुझ्नुपर्छ। अब नाम त अब लामाहरूले राखिहाल्छ कि। अर्को चाहिँ यहाँनिर मन्जु लामा, टासी देलेक लोबिला, मेरो डेट अफ बर्थ 6 अप्रेल 1986 अनि हस्बेन्डको 7 अप्रेल 1988 को हो। हाम्रो ग्रह दशा हेरिदिनुहोस् न प्लिज युकेबाट भनेर चाहिँ हजुरले भन्नुभएको छ कि। अनि 1986 को तपाईँ चाहिँ मे ताक, मे भनेको आगो, ताक भनेको बाघ, आगो खाम बाघ वर्ग रहेछ तपाईँ चाहिँ। अनि तपाईँलाई यसपालि ग्रह छैन अघि यहाँनिर मैले बताउँदाखेरि आयुमा राम्रो छ, स्वास्थ्यमा चाहिँ अलिकति राम्रो छैन तपाईँको, दुख बिमार हुने सानोतिनो। अनि तपाईँको अधिकार पावर राम्रो छ, भाग्य पनि राम्रो छ, साथो पनि आफूसँग राम्रोसँगले बसेको छ। तपाईँको हस्बेन्ड 1988 को चाहिँ सा डुक माटो गडुल परेको रहेछ, माटो खाम गडुल वर्ग, गडुल वर्गलाई चाहिँ यसपालि चाहिँ ग्रह छ, लोको ग्रह छ कि हामीले चाहिँ राङकेक भन्छ, लोकाक भन्छ कि काक र केक भनेको चाहिँ ग्रह रहेछ नि त, हो त्यो चाहिँ छ तपाईँको श्रीमानलाई चाहिँ कि। अनि आयुमा हेर्दाखेरि आयुमा राम्रै छ, स्वास्थ्यमा मध्यममा छ, यो अधिकार पावर बिल्कुल पनि छैन, पैसा रुपियाँ बस्दैन, अब कमाउनुको लागि पनि अलिक गाह्रो हुने त्यस्तो हुन्छ कि अलिकति अब यो वर्षभरिलाई अलिकति कम छ भनौँ न। अनि भाग्य पनि खासै राम्रो छैन, सातो अलिकति हराउने रहेछ। अनि त्यही माथि नौ ग्रह पनि चलेको छ तपाईँको श्रीमानलाई अघि। यो ग्रह चाहिँ अलिकति अब लोको ग्रह हो, अलिकति अब कडाइ मान्छ नि त अघि। अनि अब ग्रह चाहिँ चलेको छ तपाईँको श्रीमानलाई। अब घरमा यसो मन मिटापहरू हुने अघि, यसो अब दुख बिमार हुने त्यस्तो भइरहेछ भने त्यो त अब श्रीमानको ग्रहले हो भनेर चाहिँ तपाईँले बुझ्नुपर्छ। अब त्यसको लागि चाहिँ अब उपायहरू यसो गर्नुहोस्, पूजा सोजा लाउनुहोस् अघि, के अरे लोको ग्रहको पूजाहरू गर्नुभयो भने हुन्छ, बुटी पायो भने बुटी पनि लगाइदिनुहोस्। अर्को चाहिँ विनम्र गुरुङ, यो साल यो साउन महिनामा घ्याप्सी दोमङ पूजा गर्दा फल पाउँछ कि पाउँदैन होला, कहिले पूजा गर्दा राम्रो हुन्छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। साउन महिनामा पनि पूजा गर्नुहुन्छ, साउन महिनामा पनि पूजा गर्नुहुन्छ, तर साउन महिना चाहिँ अब बितिसक्यो, त्यसैले गर्दाखेरि तपाईँले भदौमा गर्नु सक्नुहुन्छ। भदौको पनि यहाँनिर मैले तपाईँलाई बताइदिउँ, 5 गते पनि राम्रो छ, 6, 7, 8 गते, 9 गते राम्रै छ कि। यो गतेहरूलाई हेरेर चाहिँ तपाईँको पनि यसो राम्रो बार कुन चाहिँ पर्ने रहेछ त्यो हेरेर चाहिँ 9 गते आइतबार परेको छ त्यो दिन पनि हुन्छ। 9 गते कसैको पनि घातक बारहरू परेको हुँदैन, तपाईँले त्यसरी चाहिँ गर्नु सक्नुहुन्छ। तामाङ पाखरिन, लस्सो गुरु, मेरो जन्ममिति नेपालको 20/27/21, 20/27/21 भन्ने बित्तिकै मैले 20 साल 27 गते अघि अलिकति बुझ्नलाई गाह्रो भयो है, तपाईँको यो बुझ्नलाई अलिकति गाह्रो हुँदो रहेछ। तपाईँले 20, 27 अनि 21 लेख्नु भएको छ नि, त्यो चाहिँ अलिक गाह्रो भयो मलाई। के अरे 2027 साल भन्नु चाहनु भएको होला तपाईँले अघि, 2027 साल अलिकति कन्फ्युज भयो, अलिकति राम्रो लेखेर पठाउनु रहेछ। यसरी लेख्नुभयो भने म अलिक कन्फ्युज हुने रहेछ। हजुरले राम्रो लेख्यो भने मैले पनि राम्रोसँगले बताउन सक्छु नि त। तारा मोक्तान, फागुन 22 2049 सालको इष्टदेव पनि हेरिदिनुहोस् लोबेनला भनेर भन्नुभएको छ है। इष्टदेव चाहिँ ढोलमा पर्ने रहेछ, 7 नम्बर परेको छ नि त, ढोलमा पर्छ इष्टदेव चाहिँ। दीपक बल, लोपेनला टासी दिलेक, पसल खोल्नुको लागि कुन कुन दिन राम्रो छ होला? वर्षक 10 गते भन्दा अगाडि भए राम्रो। अब यो 10 गते भन्ने बित्तिकै यो भदौको भनेर भन्न चाहनु भएको नि अघि। भदौको चाहिँ अब 5 गते राम्रो छ, अनि 6 7 गते राम्रो छ, 8 9 गतेसम्म राम्रो छ, राम्रो छ। तपाईँले यसमा चाहिँ तपाईँको घाताकबार नपारिकन चाहिँ एउटा दिनमा हेरेर गर्नुभयो भने हुन्छ, अथवा 9 गते आए तापनि राम्रो छ, त्यो दिनमा गर्नुहोस्। छिज गुरुङ, भिडियो सधैँ हेर्ने गरिन्छ, हामीले सोधेको प्रश्नको उत्तर कहिल्यै नदिने त्यस्तो के हो भनेर चाहिँ सोध्नु भएको रहेछ अघि। त्यस्तो केही पनि होइन। अब हजुरको मैले एकचोटि दिएको जस्तो मलाई लाग्छ कि तपाईँहरूले हेर्नुभयो भएन त्यो आफ्नो ठाउँमा छ। अझै पनि तपाईँले प्रश्न अब फेरि गरेर पठाउनुहोस्, म तपाईँको अनि प्रश्नको उत्तर दिइहाल्छु अघि। अब त्यसरी अब धेरै धेरै आएर बस्दाखेरि अब कोही बेला छुटिनु पनि सक्छ, त्यो अब मेरोबाट पनि गलत हुन्छ नि त। तपाईँले अझै लेखेर पठाउनुहोस् ल। निमसङ्गे शेर्पा, लोपेनला, म माटो गडुल लो हो, मेरो कलर देउता के होला? मेरो हातमा पैसा अडिँदैन किन होला? म दार्जिलिङबाट भनेर चाहिँ अनि भन्नुभएको रहेछ अघि। तपाईँ चाहिँ अब सा डुक माटो खाम गडुल वर्ग तपाईँले भन्नुभयो नि होइन, तपाईँ चाहिँ 1988 को रहेछ। तपाईँले यो के अरे 1988 यो सालहरू चाहिँ बताउनु भएन नि त, तर मैले निकालिदिएको छु। अनि अब तपाईँको त लो चलेको छ नि त, गडुल वर्ग हो नि त। गडुल वर्गलाई यसपालि ग्रह छ, ग्रह भइसकेपछि तपाईँले सोचेको जस्तो हुँदैन, त्यो चाहिँ तपाईँले बुझ्नु पर्यो। अनि नम्बरलाई हेर्दाखेरि 3 नम्बर पऱ्यो, इष्टदेव चाहिँ दोर्जे सेम्पा हो, यसो निलो कलरहरू फाप्छ। यहाँनिर तपाईँको हेर्नुहोस् है त, आयुमा ठिकै छ, अनि स्वास्थ्यमा मध्यममा छ। तपाईँको सह पैसा रुपियाँ धन अब हामीसँग अडिन्छ अडिँदैन भनेर चाहिँ हामीले त्यो भन्छ नि होइन, त्यो चाहिँ बिल्कुल पनि राम्रो छैन यसपालि कि। अनि अर्को चाहिँ यहाँनिर तपाईँको के अरे भाग्य पनि अलिक राम्रो छैन, सातो पनि अलिक हराएको, अनि नौगुरा पनि तपाईँलाई चलेको छ, यो चाहिँ छ तपाईँलाई। त्यसैले गर्दाखेरि पैसा रुपियाँ नबसेको कारण त्यो हो। कल्पना गुरुङ, टसिदेलेक लोपिनला 2028 साल 6 महिना 13 गतेमा जन्मको अनि 2027 साल 3 महिना 7 गतेको इष्टदेव के के हुन्छ, खाम मेवा पनि बताइदिनुहोस्। अनि फलाम खाम भएकोले के काम र के को व्यापार गर्दा फाप्छ? मैले यहाँनिर तपाईँको खाम चाहिँ टिप्नु बोलेको छ अघि। यहाँनिर तपाईँको 2028 साल 6 महिना 13 गतेको चाहिँ इष्टदेव अनि वज्रपानी पर्यो, मेवा चाहिँ 2 पर्यो अघि, कालो वज्रपानी पर्यो तपाईँको 2 नम्बर पर्यो, कालो कलरहरू फाप्छ। 2027 साल 3 महिना 7 गतेको चाहिँ अनि 3 नम्बर पर्यो अघि, अनि वज्रसत्व इष्टदेव चाहिँ के अरे मेवा चाहिँ 3 नम्बर पर्यो है त, लक्की नम्बर भनेर चाहिँ हामीले यसलाई बुझ्छौँ। मैले खाम चाहिँ टिपेर रहेछ तपाईँको यहाँनिर। तपाईँले चाहिँ फलामको के अरे खाम भएकोले चाहिँ के को व्यापार गर्दाखेरि फाप्छ भनेर तपाईँले सोध्नु भएको छ नि अघि। फलाम सम्बन्धित जुन चाहिँ हुन्छ नि त्यो सम्बन्धित अब व्यापारहरू गर्नुभयो भने राम्रो फाप्छ कि, जस्तै गाडीको पार्ट पूर्जाहरू हुन्छ होइन, त्योहरू पनि छ, एउटा इलेक्ट्रिककोहरू छ, अब त्यस्तोहरू धेरै छ नि त। त्योहरू गर्नुभयो भने पनि तपाईँलाई अब फलाम खामको मान्छेलाई राम्रो फाप्छ। यो भिडियोमा मैले क्वेसन यति मात्रै लिएर आएको छु र एउटा क्वेसन मैले यहाँनिर दा लामा भनेर छ, त्यो चाहिँ मैले भिडियो अर्को बनाएर हालिदिँदैछु।